कतिपय मान्छेहरूको बारेमा चाहिँ जति जेसुकै भए पनि प्रश्न उठाउनै पाइँदैन। नेपाल अहिले त्यस्तो बनिएको छ, प्रश्न उठाउनै पाइँदैन। प्रश्न उठायो भने ओहो हो, यो स्वर्गबाट आगो ल्याउने प्रमिथस मानव जातिको कल्याणको लागि यो ग्रिस साहित्यको कुरा महाकवि लक्ष्मी प्रसाद देवकोटाले आफ्नो प्रमिथस भन्ने महाकाव्यमा लेख्नुभएको छ। त्यो प्रमिथस जस्तै त्यो स्वर्गबाट आगो ल्याएर धरती उज्यालो पार्ने मान्छेको बारेमा प्रश्न उठाउने को हौ भनेर आउँछ, यो प्रमिथसको कथा बनिहाल्छ। त्यस्तो होइन र सरकार यस्ता कुराहरूसँग कुनै कम्प्रोमाइज गर्ने मोडमा पनि हुँदैन। आज को गुरुङकी के जाति हरायो, गुरुङकी के हरायो, राई एकजना मान्छे के हरायो, कति हरायो त पैसा, यति अरब हरायो, के भएको थियो? पिछा गर्छ सरकारले, यस ठाउँबाट यस ठाउँमा गयो, यस ठाउँमा गयो। अनि यत्रो अरबौँ अरबौँको रकम यताबाट उता, उताबाट उता पुग्दाखेरि अनि न ब्याङ्कले हेर्छ न कसैले हेर्छ, के भएको यो? म पनि के अन्यलमा छु भने के भएको यो? खानतलासी गर्दा 3 लाख रुपियाँ भेटियो, स्रोत नखुलेको। अब 3 लाखको स्रोत त सधैँ मान्छेसँग नहुन सक्छ नि। 3 लाखको स्रोत खोज्ने सरकार, 3 लाखको स्रोत खुलेन भनेर मेरै पैसा हो भन्छ, कहाँबाट ल्याएको? ए थियो मेरै घरमा, कहाँबाट ल्याएको?
यो अहिलेको सरकार नै चाहिँ कांग्रेस एमाले गठबन्धनको सरकार छ हैन। यो जति भ्रष्टाचारजन्य गतिविधिमा जोडिएका सहकारी सञ्चालक, व्यवस्थापकहरू, संरक्षकहरू सबै कि कांग्रेस छन् कि एमाले छन् हैन। अधिकतर कांग्रेस पनि छन्, त्यसपछि एमाले पनि छन् हैन।
अब तपाईँहरूका पनि होलान् हुन त।
अरू पार्टीका तपाईँले देख्नुहुन्न होइन, अहिलेसम्मको हाम्रो जुन अध्ययनमा त्यो देखिँदैन हैन।
अब अहिले
रासपाको तर्फबाट कहीँ न कहीँ गोर्खा मिडिया प्रणालीसँग जोडिँदाखेरि, नेटवर्क प्रणालीसँग जोड्दा मान्य रवि लामिछानेहरू जोडिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले यही सरकारले यो प्रतिवेदनको कार्यान्वयन गर्ला भन्ने कुरामा त कम विश्वास गर्न सकिन्छ। छोराको विवाहमा सँगै देखिनु भएको छ, 77मा चाहिँ श्रीमती नै भनेर 12 लाख पैसा लिनुभएको छ भनेपछि उहाँले किन ढाँट्नुभयो? कमजोरी नभई त झुट बोल्दैन। त्यसैले उहाँले झुट बोलेको कारणले चाहिँ पक्कै पनि यो आर्थिक अपचलनमा उहाँको संलग्नता छ। नभए पनि उहाँको एका घरको परिवार भएको नाताले नैतिक हिसाबले जिम्मा लिनुपर्छ र यो धनराज गुरुङजी यो आर्थिक अपचलनसँग जोडिनु भएको छ भन्ने कुरा प्रारम्भिक प्रतिवेदनमा देखाउँछ।
अहिलेसम्म हामीले चाहिँ के देखिरहेका थियौँ, रवि लामिछानेको वरिपरि घुमिरहेको थियो, धनराज गुरुङको केस आयो, त्यसपछि होइन त्यो अनौठो ऋषिकेश पोखरेलको, यद्यपि तपाईँहरूले हेर्न भ्याउनु भएन, समय पनि गुज्रिसकेको कारणले त्यो कुरोहरू सुन्नमा आयो। यस्ता त धेरै होलान् नि होइन, धेरै कुराहरू होलान्। यो त एकअर्काको सबैको बाहिर छताछुल्ल भएर चाहिँ नि आयो भने सबैले ऐना देख्न पाउँथे क्या, सबैले त्यो अनुहार हेर्न पाउँथे क्या, के चाहिँ रहेछु म, के चाहिँ देखाउँछु है।
होइन, यस्तो छ, ठिक हो। होइन, हिजो होइन, हिजोसम्म कम्बल ओढेर घिउ खाने प्रवृत्ति नै के हो त बलशाली थियो हो।
अझ लामो समय दिनुपर्ने रहेछ कि यो हतार गर्ने भन्दा नि।
फोहोरी हुने तर अब सम्मानित पदमा बस्ने, ठग हुने, भ्रष्ट हुने तर सम्मानित हुने।
छानबिन गर्नका लागि बनेको संसदीय छानबिन समितिमा आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाइएको थियो। केपी शर्मा ओलीसँग केही प्रतिबद्धताहरू माग गरेको थियो समितिले। केपी शर्मा ओलीले आफ्नो स्वभाव अनुसारै, ओलीको जुन स्वभाव हो त्यही अनुसार केही छेडखानीहरू अवश्य गरेका छन्। अनि सहकारी क्षेत्रको जुन विकराल स्थिति छ, जुन विशाल विराट समस्याहरूको पहाडमा उभिएको छ सहकारी क्षेत्र, त्यतातर्फ पनि इङ्कित गरेर केही आफ्ना भनाइहरू राखे समितिमा। अनि कसरी अगाडि जाने भनेर यदि समितिबाट जुन किसिमको सुझावहरू आउँछ, सल्लाहहरू आउँछ, त्यो सल्लाह सुझाव अनुसार सरकार अगाडि बढ्ने प्रतिबद्धता पनि जनायो। साथै प्रतिवेदनमा जे कुरा उल्लेख हुन्छन् कारबाहीको सिफारिससहित, त्यसमा व्यक्तिको अनुहार नहेरेर कारबाहीमा जाने प्रतिबद्धता पनि व्यक्त गरे। यद्यपि यो किसिमका प्रतिबद्धताहरू शासकहरूले गर्दै आएका हुन्। यदि प्रतिबद्धता बमोजिम काम हुन्थ्यो भने यो हदसम्मको विकराल अवस्थामा सहकारी क्षेत्र जान नै सक्ने थिएन, यो हदसम्म अनुशासनहीन बन्न सक्ने थिएन यदि शासकहरूले आँखा नचिम्लिदिएको भए, ससानो स्वार्थमा परेर र आफ्ना व्यक्तिहरू बचाउनतिर लागेर। कसलाई थाहा थिएन र सहकारीमा समस्या छ, कसलाई थाहा थिएन र यो देशको अर्थतन्त्र तहस नहस पार्दैछ सहकारी क्षेत्रले, सबैलाई थाहा थियो। तर एउटा परिस्थितिमा सहकारी रकम अपचलन सम्बन्धी संसदीय छानबिन समिति गठन भयो। त्यसपछि धेरै कुरा बहसमा आए, छलफलमा आए र आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाइयो। सम्भवतः यो अन्तिम बैठक हुनुपर्छ, अन्तिम सुझाव हुनुपर्छ, सल्लाह सुझावहरू छलफल हुन सक्छ, किनभने 31 गते यो समितिले प्रतिवेदन पेश गर्ने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समितिमा के के कुरा बोले यहाँलाई हामी त्यो देखाउँछौँ। प्रधानमन्त्री केपी शर्मा ओली बोलिसकेपछि हामीले नेकपा माओवादी केन्द्रका तर्फबाट सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद र यो सहकारी छानबिन सम्बन्धी समितिका सदस्य लेखनाथ दाहाल राजनको पनि प्रतिक्रिया लिएका छौँ। उक्त प्रतिक्रिया पनि हामी बताउँछौँ। यद्यपि राजनले भनेका छन् प्रधानमन्त्रीलाई हामीले जुन उद्देश्यले बोलाएका हौँ सायद उनले थाहा पाएनन् के उद्देश्यले बोलाएको भन्ने र अन्त अन्तै बोले भन्ने उनको छ। र के कस्ता समस्याहरू छन्, कस्ता कस्ता समस्याहरू, कस्ता कस्ता सङ्कटहरू छन्, त्यो विषयमा हामीले लेखनाथ दाहाललाई सोधेका छौँ। विशेष गरी सबैभन्दा धेरै अहिले चर्चाको विषय रहेको धनराज गुरुङ, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको सहकारी ठगी प्रकरणमा सहकारी रकम अपचलनमा संलग्नताको जुन चर्चा परिचर्चा छ, यो विषयमा पनि हामीले जिज्ञासा राखेका छौँ र रवि लामिछानेको विषयमा पनि सामान्य जिज्ञासा राखेका छौँ। यद्यपि रवि लामिछानेको विषयलाई अहिले धनराजको विषयले छायामा पारेको छ। दर्शकबिन, यहाँहरूलाई हामी प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी सांसद लेखनाथ दाहालको यी प्रतिक्रियाहरू सुनाउँदैछौँ।
बैंक तथा वित्तीय संस्थामा रहने 5 लाख रुपियाँसम्मको निक्षेपको बिमा रहने हुँदा निक्षेपको सुरक्षण हुन्छ। सहकारी ऐन 2074 को दफा 101 मा पनि बचत तथा कर्जा सुरक्षण कोष मार्फत प्रति सदस्य 3 लाखसम्मको सुरक्षण गर्ने भनिएकोमा अहिलेसम्म त्यस्तो कोष स्थापना हुन सकेन। परिणाम सहकारीको बचत सुरक्षण नहुनुको कारण यो राष्ट्रिय सङ्कट पैदा भएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष कहिलेसम्म स्थापना हुन्छ? सहकारी ऐन 2074 को दफा 80 मा कालो सूची सम्बन्धी व्यवस्था, 81 मा कर्जा सूचना केन्द्र सम्बन्धी व्यवस्था, 82 मा कर्जा असुली न्यायाधिकरण सम्बन्धी व्यवस्था, 83 मा बाँकी बक्यौता असुल उपर गर्ने सम्बन्धी व्यवस्था, 84 मा सम्पत्ति रोका राख्ने सम्बन्धी व्यवस्था, 85 मा अग्राधिकार रहने सम्बन्धी व्यवस्था रहेका छन्। तोकिए बमोजिम हुने भनिएका ती प्रबन्धहरू सहकारी नियमावली 2075 मा प्रबन्ध हुन सकेनन्। परिणाम कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरण स्थापना हुन सकेनन्। यी संयन्त्र नबनेका कारण सहकारी ऋणीहरूलाई कालो सूचीमा राखी ऋण तिर्न बाध्य पार्न समेत सकिएको अवस्था छैन। कानुनले परिकल्पना गरेका यी संस्थाहरू कहिलेसम्म स्थापना हुन्छन्? सरकारको के योजना छ? संविधानको अनुसूची 5 देखि 9 सम्म सबैमा सहकारी राखिएको देखिन्छ। सङ्घको एकल अधिकारमा सहकारी नियमन, प्रदेश र स्थानीय तहका एकल अधिकारमा सहकारी संस्था र सङ्घ र प्रदेश तथा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारमा सहकारी भनी समावेश गरिएको छ। संविधानको उक्त प्रबन्ध हेर्दा सहकारी नियमन र समग्र मापदण्ड सङ्घको, सहकारी संस्था दर्ता प्रदेश र स्थानीय तहको भन्ने भान हुन्छ। तथापि सङ्घीय इकाइका रूपमा प्रदेश र स्थानीय तहको स्वायत्तता अधिकार रहने नै भयो। यही अन्यलका बीच स्थानीय सरकार सञ्चालन ऐनले सहकारी सम्बन्धी कानुन बनाउने अधिकारलाई स्थानीय सरकार सञ्चालन ऐनले प्रबन्ध गर्यो। त्यसलाई थप व्याख्या गर्दै नेपाल सरकार मन्त्री परिषदबाट मिति 2073 माघ 18 गते स्वीकृत कार्यविस्तृतीकरण प्रतिवेदनले सङ्घ, प्रदेश र स्थानीय तहलाई नियामकका रूपमा कायम गर्दा मुलुकभर सहकारी सम्बन्धी 761वटा कानुन बन्ने स्थिति बन्यो। यसले नियमनमा केही जटिलता निम्तिएका छन्। अध्ययन प्रयोजनका लागि हामीले विवरण समेत पाउन नसक्ने अवस्था रह्यो। कार्य विस्तृतीकरण प्रतिवेदनलाई परिमार्जन गर्ने तयारी भएको भन्ने बुझिएको हुँदा सहकारी नियमनलाई सरकारले कसरी व्यवस्थित गर्ने योजना बनाएको छ, यो पनि समितिको जिज्ञासाको रूपमा रहेको छ। सहकारीमा अहिले अवलम्बन गरिएको स्वनियमनको मूल्यले अपेक्षित नतिजा दिएको देखिँदैन। यसमा नीतिगत रूपान्तरण, पोलिसी डिपार्चर आवश्यक हो भन्ने बहसमा सरकारको राय वा धारणा के रहेको छ? हामीले धेरै निकायसँग छलफल गऱ्यौँ, सुझाव लियौँ र बुझ्यौँ। सहकारी क्षेत्र अभिभावकविहीन रहेछ। सहकारी मन्त्रालय छ जसको 95% प्राथमिकताका विषय अरू नै छन्।
वित्तीय नियमनका लागि क्षमता र जनशक्ति नै पर्याप्त छैन। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैङ्क सहकारीसँग जोडिन नचाहने अवस्था छ। सम्मान्य प्रधानमन्त्रीज्यू मार्फत समितिले जान्न चाहेको छ कि अर्थतन्त्रको एउटा पिलर, सहकारी क्षेत्रको वास्तविक अभिभावक, रियल कस्टोडियन को हो? 2061 सालदेखि बचत तथा ऋण सहकारीलाई नियमन गर्ने दोस्रो तहको नियमनकारी निकाय सेकेन्ड टायर इन्स्टिट्युसन STI को बहस, चर्चा र विवेचना चलिरहेको छ। चालु आर्थिक वर्षको बजेटमा पनि बचत तथा ऋण सहकारी संस्थाको नियमन गर्न नियामक निकाय स्थापना गरिने र बचत तथा ऋण सहकारी संस्थामा देखिएका समस्या समाधानको लागि समस्याग्रस्त सहकारीका सञ्चालक र एका घरको परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा 5 लाखसम्मका बचतकर्ता सदस्यको रकम फिर्ता गर्ने व्यवस्था मिलाइने कुरा उल्लेख छ। संसारभर वित्तीय संस्थाहरू वा सहकारीमा सङ्कट आएका समयमा सरकारले कुनै न कुनै हस्तक्षेप इन्टरभेन्सन गरेको पनि पाइन्छ। 20 वर्षसम्म STI स्थापना सरकारको प्राथमिकतामा किन पर्न सकेन? बचत फिर्ताका लागि सरकारले के गरिरहेको छ? हाल प्रचलित सहकारी ऐन 2074 सम्म 2074 कार्तिक 1 गते जारी भएको देखिन्छ। 2048 को सहकारी ऐनमा बचत तथा ऋण सहकारी संस्था सञ्चालन गर्नुअघि नेपाल राष्ट्र बैङ्कबाट पूर्व स्वीकृति लिनुपर्ने प्रबन्ध थियो, त्यसलाई झिकियो। त्यसले बचत तथा ऋण सहकारीको नियमनमा रिक्तता सिर्जना गरेको। 2072 सालमा दायर भएको सार्वजनिक सरोकारको विवाद सम्बन्धी रिटमा 2074 साल माघ 15 गते फैसला गर्दै सर्वोच्च अदालतले बैंकिङ प्रकृतिको कारोबार गर्ने सहकारी संस्थाहरूलाई नेपाल राष्ट्र बैङ्कबाट स्वीकृति, अनुगमन र निरीक्षण गराउनु भनी परमादेश जारी भई तत्सम्बन्धमा नीतिगत प्रबन्ध गर्न निर्देशनात्मक आदेश समेत भएको देखिन्छ। नेपाल सरकारले उक्त परमादेश कार्यान्वयन गर्न गराउन अहिलेसम्म के गर्यो र गरिरहेको छ? निर्देशनात्मक आदेश बमोजिम नीतिगत प्रबन्ध अहिलेसम्म किन हुन सकेन? हामी छानबिनका क्रममा सहकारी सञ्चालन गरी बचत रकम दुरुपयोग गरेको आरोप लागेका गीतेन्द्र बाबु राईसहित 28 जनालाई देश विदेशमा जहाँ छन् खोजी गरी समिति समक्ष उपलब्ध गराइदिन गृह मन्त्रालय मार्फत सरकारलाई ध्यानाकर्षण गराएका थियौँ, तर उनीहरू आजसम्म उपलब्ध हुन सकेका छैनन्। हिजो मात्रै गृहमन्त्री सहित गृह प्रशासनको नेतृत्वले खोजी कार्य जारी रहेको बताएको छ। सरकारलाई समितिको आग्रह छ, समितिले पठाएका 28 जना सहित त्यस्ता व्यक्तिहरूको खोजी कार्यलाई प्रभावकारी बनाइयोस्। यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिबद्धता अपेक्षित छ। छानबिनका क्रममा देखिएको एउटा तथ्य के रह्यो भने सहकारी बचतकर्ताको बचत रकम लगानी गरी खरिद गरिएका सम्पत्ति धितो राखी ऋण लिएकोमा बैङ्क तथा वित्तीय संस्थाहरूले त्यस्ता धितोलाई ऋण मूल्यमै लिलाम गरी सहकार गर्ने प्रवृत्ति बढ्दो छ। यसले बचतकर्तालाई प्रत्यक्ष असर गरेको छ। यस्तो अवस्थामा बजार मूल्य बमोजिम लिलाम गरी बैङ्कको ऋण रकम बाहेक बाँकी रकम समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइदिन सरकारले नेपाल राष्ट्र बैङ्क मार्फत बैङ्क तथा वित्तीय संस्थाहरूमा समन्वय गर्नुपर्ने देखिएको छ। यसलाई विशेष ध्यानाकर्षण गराउन चाहन्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा के देखियो भने समितिले जति पनि छलफल र अन्तर्क्रिया गरी सुझाव लियो, धेरैजसोको सुझाव सञ्चालकलाई थुनेर उनीहरूलाई जेलमा राखेर सजाय त हुन्छ, तर बचतकर्ताले केही पाउन सक्ने अवस्था हुँदैन। सरकारको निगरानीमा राखी सेटलमेन्ट र समाधान गर्ने अवसर दिनुपर्ने हुन्छ भन्ने रहेको छ, तर कानुनी कारवाही प्रक्रियामा रहेका कारण त्यो व्यवहारिक हुन सक्दो रहन्छ। केही समय सेटलमेन्टका लागि दिएर हेर्ने र पुरा नगरेमा पुनः कारवाही गर्ने गरी जान सकिएला कि भन्ने कोणबाट पनि समितिमा छलफल भएको छ। तर कानुनमा त्यस्तो प्रबन्ध नभएको देखिँदा कार्यकारी निर्णयका माध्यमबाट जानुपर्ने हुन्छ। यसमा सरकारले आवश्यक सहजीकरण गर्नुपर्ने देखिन्छ। यस खालको समाधानको विकल्पका निम्ति पनि सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत सरकारको ठोस प्रतिबद्धता अपेक्षित छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वसाधारणलाई त्यसको सञ्चालनको विधि थाहा हुँदैन, विश्वासमा चलेका हुन्छन्। कहिल्यै कुनै ब्याङ्क पनि ठुला पुँजीपति बाहेक अरू साधारण मान्छेहरूसँग कुनै विश्वासमा चल्दैन। साधारणहरूप्रति ब्याङ्कले विश्वास गरे मैले देखाएको छैन। विश्वास गर्छ त धरोटी नराखिकन दिने पनि त केही घराना त छन् नि त, बिना धरौटीमा ऋण दिने पनि लिने पनि घरानाहरू छन्। नियमभित्र बसेका सरकारी सहकारीहरू डुबेका छैनन्। जो नियममा बसेनन् अथवा बस्न जानेनन्, मानेनन् वा चाहेनन् अथवा बेग्लै उद्देश्यले सञ्चालन गरे, यस्ता कुराहरूलाई छुट्याउनुपर्छ। गर्दा गर्दै जान्दा जान्दै गर्दा गर्दै तौजी नमिलेर नसकेका हुन्, ढङ्ग नपुगेका हो भने धेरै सफ्ट दृष्टिकोण अपनाउनु पर्ने हुन्छ। त्यसो नगरेर त्यसबाट अनुचित ढङ्गले लाभ लिन खोजेका हुन् भने त्यसलाई अनुचित लाभ लिन खोजेका हुन् भने त्यसलाई हामीले फेरि कडाइका साथ पनि हेर्नुपर्छ। त्यो अपराधको विषय हुन्छ, सजायको भागी हुन्छ। हामीले संसदबाट यहाँहरूको समिति बनाएका छौँ। म विश्वास गर्छु तपाईँहरूको समितिले यस सम्बन्धमा निष्पक्ष ढङ्गले सोधपुछ, बयान लिने कुराहरूदेखि लिएर खोज, अध्ययन, अनुसन्धान गर्दा पूर्ण रूपमा निष्पक्षता अपनाउनु भएको होला, म त्यो विश्वास गर्दछु। र तपाईँहरूका निष्कर्षहरू पनि निष्पक्ष होलान्। सरकारको तर्फबाट यहाँहरूले जुन प्रतिबद्धताको कुरा गर्नुभयो, त्यो प्रतिबद्धता कि हामी सहकारी क्षेत्रका समस्या समाधान गर्न सम्भव व्यवहारिक के के हुन सक्दछ ती सुझाव आउन् यहाँहरूका। अहिले नै मैले यो गर्छौँ त्यो गर्छौँ भनेर अग्रिम प्रतिबद्धता भन्दा पनि यहाँहरूका सुझाव आउन्, त्यो सुझाव हामी कार्यान्वयन गर्छौँ। हामीले अहिले यति बेला समितिलाई कुनै निर्देश गर्ने होइन, समितिले सरकारलाई निर्देश गरोस्। निर्देश चाहिँ समितिले गर्ने हो। हामीलाई छानबिनका निष्कर्षबाट यो देखियो, यो यो ठाउँमा नियन्त्रण गर्नु पर्यो, यो यो ठाउँमा अनुगमन गर्नु पर्यो, यो यो ठाउँमा यी शर्तका साथ सहकारी खोल्नु पर्यो, त्यसको वार्षिक प्रतिवेदन हेरिनु पर्यो र सहकारी कसैप्रति उत्तरदायी नहुने र एक दुईजना मान्छेहरूको गरी खाने भाँडो, ठगी खाने भाँडो हुनु भएन भन्ने कुरालाई ध्यान दिनु पर्यो। आज को गुरुङ कि के जाति हरायो, गुरुङ कि के हरायो, राई, एकजना मान्छे के हरायो, कति हरायो त पैसा, यति अरब हरायो, के भएको थियो? मतलब बेलगाम छोड्नको पनि हद हुन्छ नि त। अनि ब्याङ्कहरू 10 लाख कसैले, डरमर्दो छ नि स्थिति, 10 लाख पैसा कसैले कसैलाई दियो भने त्यहाँ एउटा पिछा गर्छ सरकारले, राष्ट्र ब्याङ्कमा सूचना पठाउँछ, यस ठाउँबाट यस ठाउँमा गयो, यस ठाउँमा गयो। अनि यत्रो अरबौँ अरबौँको रकम यताबाट उता, उताबाट उता पुग्दाखेरि अनि न ब्याङ्कले हेर्छ न कसैले हेर्छ, के भएको यो? म पनि के अन्यलमा छु भने के भएको यो? कोही किन छैन त्यो थाहा पाउने, त्यो देख्ने, त्यसलाई समयमै नियन्त्रण गर्ने, के हो त्यो? अब यो इन्फ्लुएन्सियल भएको हुनाले इन्फ्लुएन्सियलले जे गर्दा पनि हुने हो कि? अब यस्तो हेर्दाखेरि धेरै मान्छे राज्यको तहमा इन्फ्लुएन्स गर्ने, राज्यलाई इन्फ्लुएन्समा पारेर चलाउने खालको पनि देखिँदैन। राज्य इन्फ्लुएन्समा परेको भन्न पनि मिल्ने स्थिति होइन, तर राज्यको जानकारीभन्दा बाहिर बाहिरै ठुल्ठुला कामहरू भएका छन्। यो चाहिँ यस्तो सुविधा कसरी भयो? अस्ति मैले एउटा न्युज पढेको थिएँ, एउटा मान्छे ट्याक्सीमा जाँदै गर्दा कि गाडीमा हिँड्दै गर्दाखेरि खानतलासी गर्दा 3 लाख रुपियाँ भेटियो, स्रोत नखुलेको। अब 3 लाखको स्रोत त सधैँ मान्छेसँग नहुन सक्छ नि। 3 लाखको स्रोत खोज्ने सरकार, 3 लाखको स्रोत खुलेन भनेर मेरै पैसा हो भन्छ, कहाँबाट ल्याएको? ए थियो मेरै घरमा, कहाँबाट ल्याएको? अब कस्तो कहिले कहिले अप्ठ्यारो के भइदिन्छ भने आफन्तले दिएको हुन्छ, यो कसै कतै नबताउनु है, फेरि यहाँ हाम्रो घर झगडा पर्छ, तपाईँलाई पैसा दिए थाहा पायो भने यस्तो हुन्छ क्या यो सरसापट्टि आदि। 2 लाख 4 लाख भनेको त गाउँघरमा पनि दिन्छ नि। अब स्रोत भनिदियौँ भने ससुरालीसँग सम्बन्ध बिग्रिन्छ कि मावलीसँग बिग्रिन्छ कि नातागोता सम्बन्ध बिग्रिन्छ कि अनेक जटिलता हुन्छन्। यहाँ 3 लाख 2 लाख 1.5 लाख रुपियाँ चाहिँ स्रोत खोल्नुपर्ने, जेट प्लेन उडेर गए जसरी एयरपोर्ट सेयरपोर्ट छैन, उत्तिकै रामायणमा पाइन्छ नि के पुष्पक विमान, एयरपोर्ट सेयरपोर्ट छैन, कसैले बनाएको पुष्पक विमान जान्छ, बस्छ, उठाउँछ, हिँड्छ, जस्तै गरेर त्यो हेलिकप्टर पनि होइन विमानै हो। त्यसरी एयरपोर्ट सेयरपोर्ट बिना यत्र यत्र के भनेदेखि ल्यान्डिङ गरे त देखिन्छ, कहाँ कहाँबाट ल्यान्डिङ गर्नु त, कसरी टेकअप गर्नु?
यो चाहिँ अनौठो खालको चाहिँ देखिन्छ। अब मैले प्रधानमन्त्रीको हिसाबले कसैप्रति आग्रह पूर्वाग्रह राख्न मिल्दैन, आग्रह छैन पनि, हुनु पनि हुँदैन। र यति हो कि यस समस्याको समाधान हुनुपर्छ भनेर सरकार पनि लागेको छ। हामी यहाँहरूको रिपोर्टको सुझावको प्रतीक्षामा पनि छौँ। अब अर्को तपाईँहरूले अर्को पनि एउटा क्वेसन उठाउनुभएको छ कि यसरी यो कारवाही गर्नुपर्ने ठाउँमा यस्तो बाटोबाट गर्ने कि यस्तो बाटोबाट गर्ने भन्ने यहाँनिर उठाउनु भएको छ कुरा।
पैसा थुनेर राख्ने कि यिनीहरूलाई सेटलमेन्ट
यो होइन, यो अहिले भइराखेको के अर्को एउटा कुनै छुट्टै संयन्त्र
सेकेन्ड टायर स्टेट
केही बनाउनु पर्छ कि अहिले भइरहेकै संस्थाहरूबाट चाहिँ हुन्छ भन्ने कुरा। यो पनि तपाईँहरूले नै सुझाव दिनु राम्रो हुन्छ, किनभने अब हामी त भएकैबाट गरिराखेका छौँ, भएकैबाट पहिले पनि गरेकै थियो होला, हुँदाहुँदै यस्तो स्थिति बनिसकेका रहेछ भित्रभित्र। यो त एउटा भयानक राष्ट्रिय समस्याको रूपमा आइसकेका रहेछ। त्यसो भएर अहिलेकै राज्य संयन्त्रहरूबाट छानबिन निराकरण वा यस सम्बन्धी कारवाही जस्ता विषयहरू जे छन्, जे जस्ता कारवाही सकारात्मक नकारात्मक आदि इत्यादि जे होस्, लगानीकर्ताहरूको नडुबोस् र त्यसमा ठग्ने मनसाय भएका मान्छेहरूले ठग्न सफलता प्राप्त नगरून्। अन्तिममा एकछिन सफलता प्राप्त गर्नु बेग्लै कुरा हो। त्यो पैसा त कहीँ न कहीँ गएको छ, कति विदेश पनि गएको होला, नत्र भने प्राय विदेश गएको छैन। अब यहाँ कस्तो छ भने कतिपय मान्छेहरूको बारेमा चाहिँ जति जेसुकै भए पनि प्रश्न उठाउनै पाइँदैन। नेपाल अहिले त्यस्तो बनिएको छ, प्रश्न उठाउनै पाइँदैन। प्रश्न उठायो भने ओहो हो, यो स्वर्गबाट आगो ल्याउने प्रमिथस मानव जातिको कल्याणको लागि यो ग्रिस साहित्यको कुरा महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो प्रमिथस भन्ने महाकाव्यमा लेख्नुभएको छ। त्यो प्रमिथस जस्तै स्वर्गबाट आगो ल्याएर धरती उज्यालो पार्ने मान्छेको बारेमा प्रश्न उठाउने को हौ भनेर आउँछ, यो प्रमिथसको कथा बनिहाल्छ। त्यस्तो होइन। र सरकार यस्ता कुराहरूसँग कुनै कम्प्रोमाइज गर्ने मोडमा पनि हुँदैन, कुनै कुनै हल्लाका पछाडि लाग्दै लाग्दैन र यहाँहरूले पनि कुनै हल्लाका पछाडि अवश्य नलागेर दृढता स्पष्टताका साथ नै काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसमा पनि सुझाव पाऊँ। र अर्को तपाईँले के भन्नुभयो थियो अर्को भने
विदेशमा रहेका फरार व्यक्तिहरू।
फरार व्यक्तिहरू यस सम्बन्धमा सरकारले कोसिस गरिरहेको, विभिन्न प्रकारका प्रयास गरेको मैले जानकारी पाएको छु, तर फेरि पनि सफलता प्राप्त भइसकेका छैन, भइरहेका छैन। त्यसो भएको हुनाले यसमा थप प्रयास अगाडि बढाउनुपर्छ र रेड कर्नर नोटिस जारी गरेर अथवा करप्सनमा गिरफ्तारीको आदेश छ भन्ने कुरा स्थापित गरेर झिकाउनु पर्यो भने त्यो इन्टरपोलले पनि सहयोग गर्ने स्थिति बन्छ। यदि यस्तो करप्सन त्यो इस्ट्याब्लिस हुनु पर्यो नि पहिले। अब अहिलेसम्म छानबिनको चरणमा भएको हुनाले पनि त्यो इस्ट्याब्लिस भइ नसकेको अवस्था भएको हुनाले पनि सरकारहरूसँग हामीले चाहिँ अलिक दह्रो गरी भन्न नसकेको स्थिति र इन्टरपोलले पनि पर्याप्त सहयोग गर्न नसकेको स्थिति हो कि, त्यसो भएर यी चिजहरू स्थापित गरेर भए पनि अन्ततोगत्वा कोही पनि अरूको सम्पत्ति इनामिना गरेर विभिन्न सुनको स्वर्गका सपना देखाएर अनि पछि चाहिँ नि मान्छेलाई सर्वनाश गरेर छोडिदिने खालका कुराहरू स्वीकार्य सही हुन सक्दैनन्।
माननीयज्यू, आज प्रधानमन्त्रीज्यूलाई तपाईँहरूको संसदीय छानबिन विशेष समितिले यो सहकारीको प्रतिवेदनको अन्तिम अन्तिम चरणमा पुग्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूसँग चाहिँ तपाईँहरूको छलफल भयो, लगभग अन्तिम बैठक नै हो।
यो अन्तिम बैठक नै
प्रधानमन्त्रीज्यू आएपछिको अवस्थालाई चाहिँ कस्तो महसुस गर्नुभएको छ?
हामीले मुख्यतः तिनवटा उद्देश्यसँग सम्बन्धित रहेर उहाँको प्रतिबद्धताको लागि हामीले यहाँ बोलाएका थियौँ। पहिलो त हाम्रो 2074 को सहकारी ऐनमै व्यवस्था भएको एउटा कर्जा सुरक्षण कोष भन्ने कुरा छ, जो 60% सहकारीबाट जम्मा गर्ने, चाहिँ 40% नेपाल सरकारले चाहिँ त्यहाँ राख्ने, 64 करोडको एउटा कोष बनाउने, त्यसमा 40 करोड सहकारीको, 24 करोड सरकार। भनेपछि सरकारले 24 करोड नहालिदिएको कारणले कर्जा सुरक्षण कोष बनेन। त्यो कोष बन्थ्यो भने सायद अहिले यो जुन समस्या छ सहकारीसँग सम्बन्धित केस छ त्यो हल हुन्थ्यो भन्ने ढङ्गले यो कर्जा सुरक्षण कोषको प्रतिबद्धता, त्यो कार्यान्वयन गर्ने प्रतिबद्धताको लागि हामी बोलाएका थियौँ। त्यसै गरी एउटा फाइनेन्सियल इन्भेस्टिगेसन ब्युरो होइन, यो FIB भनौँ न, यो चाहिँ के भनेको होइन, यो आर्थिक अनुसन्धान ब्युरो चाहिने रहेछ। अख्तियारले मात्र नहुने भयो, किन अख्तियार हुँदाहुँदै अरबौँको चलखेल भयो, 8 अरबको चाहिँ हिनामिना गर्ने जीवी राईहरू भाग्दाखेरि अख्तियारले थाहा नपाउने, यति धेरै झन्डै 8 खरब पुँजी अपचलन हुँदा सहकारी मार्फत अपचलन भएको छ, त्यो अख्तियारले थाहा नपाइसकेपछि अथवा अख्तियारमा पनि कहीँ न कहीँ समस्या छ होइन, अख्तियार अदालतमा अहिले समस्या छ, त्यसमा अलिक छुट्टै नै होइन होइन मैले त्यो सहकारी होइन, यहाँ के बुझ्नु पऱ्यो, सहकारी विभागमा हामी गयौँ, सहकारी विभागले के भन्नुभयो भने हामी प्रशासनिक पाटो हेर्छौँ, आर्थिक पाटो हेर्दै हेर्दैनौँ हामीसँग, किन
अझ उसकै नियामक निकायहरू छँदै थियो नि, सहकारी विभागहरू, सहकारी बोर्डहरू।
ए, सहकारी विभागले
वित्तीय व्यवस्थापकै छैन, मुख्य कामै आर्थिक हो होइन, अनि के अनुगमन गर्छ, के नियमन गर्छ? हामी चाहिँ सहकारी विभाग बोर्ड सबै के तलब खाना भत्ता खाना अलिअलि दबाब र प्रभावमा राखेर चाहिँ बदनियतपूर्ण चाहिँ गतिविधि गर्न मात्र अहिले चलेका संरचना छन्। त्यस कारण अहिले विद्यमान सरकारी संरचनाबाट केही पनि नहुने भयो होइन, विद्यमान सरकारी राज्य मातहतका संरचनाबाट केही नहुने भइसकेपछि छुट्टै हामीले एउटा आर्थिक अनुसन्धान ब्युरो FIB बनाइयो भने अरू गतिविधि भ्रष्टाचारजन्य गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई छुट्टै नै बनाउनु पर्छ। अहिले बिचमा पुरै बदनियतपूर्ण सोच भएका गतिविधि गरेका पात्रहरू तिनी जान्छन् अख्तियारमा जाँदा पनि अदालतमा जाने, त्यसमा अलिक छुट्टै नै बनाउँ भन्ने सन्दर्भमा दुईवटा प्रतिबद्धता। अर्को यो स्वव्यवस्थापनको निम्ति सहकारीको स्वव्यवस्था जेलमा मात्र राखेर समस्या हल नहुने। हामी हिजो अस्ति मात्र 13वटा सहकारीहरूको स्थलगत अनुगमन गर्ने क्रममा अरबौँका भवनहरू छन्, ती भग्नावशेष हुन लागेका छन्, अरबौँका सम्पत्ति माटहरू छन्, सबै चिज ती ड्यामेज हुन लागेका, सड्न लागेका छन्। त्यो पनि जनताकै बचत हो, जनताकै सम्पत्ति नेपाल सरकारले सिलबन्दी लगाइदिएर ड्यामेज गर्ने कुरा, नष्ट गर्ने कुरा त राम्रो हुँदैन। त्यस कारण कमसेकम केही समयको निम्ति मुद्दाहरू तामेलीमा, ठगी मुद्दा छन् तामेलीमा राख्ने र सम्बन्धित सहकारी सञ्चालक व्यवस्थापकले हामी बचतकर्ता बचत फिर्ता गर्छौँ, हामीलाई केही समय चाहियो भनेदेखि कमसेकम 6 महिनासम्म स्वव्यवस्थापनको निम्ति 6 महिनासम्म दिनु पर्यो भन्ने उद्देश्यले हामी मुख्यतः तिनवटा उद्देश्यले उहाँलाई बोलाएको थियौँ। भले उहाँले त्यो हाम्रो चाहिँ मुख्य मागलाई सम्बोधन गर्ने प्रक्रियामा उहाँले मागै बुझ्नु भएन कि होइन, मलाई लाग्ने चाहिँ, किनभने त्यहाँ ठोस ठोसमा आएन।
प्रधानमन्त्रीज्यूले
हामीले उहाँको ठोस प्रतिबद्धताको चाहिँ अपेक्षासहित हामीले माग पनि गरेका थियौँ। कमसेकम उहाँको प्रतिबद्धता आयो भने हाम्रा प्रतिवेदनमा यसलाई पनि के समावेश गरेर लैजाउँ, त्यसले समावेश प्रतिवेदनले पूर्णता पनि प्राप्त गर्छ र बचतकर्ताको बचत फिर्ता गराउनको निम्ति र सहकारी समस्या समाधान गर्न सहयोग पुग्छ। सरकारको हेड अफ the गभर्मेन्टको एउटा कमिटमेन्ट भयो भने भन्ने उद्देश्यले बोलाएका थियौँ। उद्देश्यप्रति चाहिँ अब हामी सफल नभए पनि उहाँको उपस्थिति हो, त्यसैलाई सफलता मानौँ।
जस्तो नि मानवजी, अहिले पछिल्लो समयमा आम पब्लिकको रुचि भएको विषय भनेको मितेरी बचत तथा ऋण सहकारी संस्था, त्यसमा चाहिँ कङ्ग्रेसका उपसभापति धनराज गुरुङको पनि नाम अहिले मिडियामा आइरहेछ र यहाँ समितिमा पनि त्यो सहकारीका अध्यक्ष कुम्भराज गुरुङसँग पनि तपाईँहरूले बयान लिइसकेको अवस्था। अहिले जसरी धनराज गुरुङहरू जुन जोडिनु भएको छ मितेरी सहकारीमा, त्यो विषय यो प्रतिवेदनमा समेट्ला कि नसमेट्ला, तपाईँहरूले कतिको के गर्नुभएको छ?
होइन, यस्तो छ, मितेरी सहकारीसँग सम्बन्धित प्रतिवेदनमा समेटिन्छ, किनकि त्यसका अध्यक्षज्यूसँग हामीले सोधपुछै गरिसकेका छौँ, सम्बन्धित कागजपत्र पनि आइसकेका छन्। मुख्यतः 76मा उहाँले सम्बन्ध विच्छेद सरकार श्रीमतीसँग सम्बन्ध विच्छेद कुरा चाहिँ मान्य धनराज गुरुङले गर्नुभएको छ। तर 76 अगाडिकै यो आर्थिक अपचलन हो। उहाँको श्रीमती हुँदा एका घरमा हुँदाहुँदै भएको आर्थिक अपचलन जो 14 करोड 86 लाख छ त्यो सामान्य पनि होइन, त्यो हिनामिनामा मान्य धनराज गुरुङ जोडिनै पर्छ।
फेरि 77मा श्रीमती भनेर नाता श्रीमती
फेरि दोस्रो होइन, दोस्रो कुरा के छैन, 77मा फेरि श्रीमती भनेर श्रीमतीकै नाममा चाहिँ उहाँले 12 लाख रुपियाँ चाहिँ लिँदाखेरि श्रीमतीलाई रोबरमा एक वर्षपछि फेरि पैसा लिनु आयो।
फेरि ठ्याक्कै एक वर्षपछि होइन, फागुनको फागुनमा
त्यति मात्र होइन, भर्खरै एक महिना अगाडि श्रीमतीको नाममा भएको किस्ता 84 लाख एक महिना भनौँ यो बिचमा फेरि उहाँले बुझाएर देखिन्छ। त्यसकारण उहाँको जो सम्बन्ध विशेष चाहिँ नक्कली नै देखिन्छ अहिलेसम्मको प्रारम्भिक अनुसन्धानले। भले अब पर्याप्त अनुसन्धान गरिसकेपछि निष्कर्ष निकालिएला, तर कहीँ न कहीँ उहाँले कान्तिपुरमा के भन्नुभयो भन्दाखेरि 76 पछि मैले उहाँलाई भेटेकै छैन, कहाँ छिन् थाहा छैन भन्नुभयो। तर एक महिना अगाडि पनि उहाँको श्रीमतीको नामको चाहिँ अब ऋण तिर्दै हुनुहुन्छ उहाँ।
त्यसपछि छोराको विवाहमा सँगै देखिनु भएको छ, 77मा चाहिँ श्रीमती नै भनेर 12 लाख पैसा लिनुभएको छ भनेपछि उहाँले किन ढाँट्नुभयो? कमजोरी नभई त झुट बोल्दैन। त्यसै उहाँले झुट बोलेको कारणले चाहिँ पक्कै पनि यो आर्थिक अपचलनमा उहाँको संलग्नता छ। नभए पनि उहाँको एका घरको परिवार भएको नाताले नैतिक हिसाबले जिम्मा लिनुपर्छ र यो धनराज गुरुङजी यो आर्थिक अपचलनसँग जोडिनु भएको छ भन्ने कुरा प्रारम्भिक प्रतिवेदनमा देखाउँछ। भरे पर्याप्त कागजातहरू पत्रसहित हामी चाहिँ सम्बन्धित निकायलाई बुझाउँछौँ। त्यसपछि अख्तियार प्राप्त संस्थाले अनुसन्धान गर्छ। भले यो पछिल्लो समय आएको होइन, अब हाम्रो सार्वजनिक लेखा समितिका सभापति माननीय ऋषिकेश पोखरेलको चाहिँ जो सहकारी अपचलन सम्बन्धी मुद्दा छ त्यो पनि ठ्याक्कै धनराज गुरुङसँग मिल्छ, श्रीमती मार्फत भएका चाहिँ मिल्दै छ।
ऋषिकेश पोखरेल मिल्दोजुल्दो रहेछ, ऋषिकेश पोखरेलमा आउनेको
यो पनि 14 करोड 86 लाख मान्य धनराज गुरुङको छ। त्यसै गरी 14 करोड चाहिँ 51 लाख कसको छ भन्दा फेरि मान्य ऋषिकेश पोखरेलसँग छ, बराबरी जस्तो।
त्यही डिभोर्स मात्र छैन।
डिभोर्स छैन, अब डिभोर्स गर्न बेर लाउनुहुन्न, किनकि अहिलेसम्म 13वटा चाहिँ यो सहकारी सम्बन्ध विच्छेद देखिन्छन्, 13वटा पात्रहरूको चाहिँ जसले अरबौँ अपचलन गरेका छन्।
सम्बन्ध विच्छेद
भनेपछि यो के रहेछ भने हो यो नक्कली सम्बन्ध विच्छेद गर्ने होइन, सहकारी सम्बन्ध विच्छेद भनेको छु मैले।
सजिलो रहेछ है, सम्बन्ध विच्छेद ट्याक्क गरिदिने।
सहकारी सम्बन्ध विच्छेद गरेर कमसेकम जनताको बचत चाहिँ लुटपाट गर्ने प्रक्रियामा उच्च पदस्थ नेतृत्व संलग्न छ भन्ने कुराहरू मान्य धनराज गुरुङ र मान्य चाहिँ ऋषिकेश पोखरेलबाट देखिन्छ। भले यसको जवाफ मान्य ऋषिकेश पोखरेलले के दिनुहुन्छ र हामीले यो प्रतिवेदन समेट्न किन पाएन भने पछिल्लो समय उहाँको चाहिँ मुद्दा आएको छ, औपचारिक ढङ्गले हाम्रो समितिमा मुद्दा पनि चाहिँ अब कसैले दर्ज गरेको छैन। मुद्दा दर्ज नगरिकन हामीले अनुसन्धान गर्ने कुरा पनि हुँदैन, बाहिर मिडिया हो समय पनि पुगेन।
फेरि समय नै पुगेन, समय नै पुगेन।
हामीले भोलि पर्सिसम्म त हामी प्रतिवेदन नै बुझाउँछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो उद्देश्य के छ, सहकारी समस्या समाधान गर्नको निम्ति दीर्घकालीन उपायहरू खोज्ने कुरा, नीतिगत समस्या समाधान गर्ने, कानुनी समस्या समाधान गर्ने, संरचनागत समस्या समाधान गर्ने र नियतजन्य समस्याहरू पनि समाधान गर्ने, त्यसपछि अनुभवजन्य र परिस्थितिजन्य समस्या पनि छन्। भनेपछि यी सबै समस्याको दीर्घकालीन समाधान गर्ने सहकारीलाई चाहिँ साँच्चीकै समाजवादको भ्रूण हो। सहकारीप्रतिको एउटा सकारात्मक सद्भाव, सकारात्मक कम्पन त दिनैपर्छ, पोजिटिभ भाइब्रेट पैदा गर्नुपर्छ र सहकारी क्षेत्रमा देखिएका व्यथिति, अराजकता, अनियमितता र भ्रष्टाचारजन्य गतिविधिलाई नियन्त्रण गर्ने, सहकारी ठगबाट बचतकर्ता बचत फिर्ता गराउने प्रक्रियामा चाहिँ हाम्रो समितिले प्रतिवेदन प्रष्ट, ठोस र मूर्त रूपले दिन्छ। हामीले एउटा उद्देश्य के छ भने कोही नबचुन्, ठगहरू नबचुन् र निर्दोषहरू नफसुन्। यो समिति कसैलाई फसाउन कसैलाई बचाउन बनाएको पनि होइन। मूलभूत रूपमा चाहिँ अपराध कर्मको आधारमा दण्डित गर्ने होइन, अपराध कर्म संलग्न छैन भने त्यसलाई सफाइ दिने। यो प्रक्रियामा मलाई चाहिँ हाम्रो प्रतिवेदन चाहिँ सहयोगी र निर्दयी भूमिका निर्वाह गर्छ।
जस्तो तपाईँको कतिपय अवस्थामा समिति बन्छ अनि प्रतिवेदन पनि बुझाइन्छ सरकारलाई, तर कतिपय अवस्थामा त लागू नै हुँदैन, प्रतिवेदन मात्रै बन्छ। अब कतिपय प्रतिवेदन सार्वजनिक पनि हुँदैन।
सार्वजनिकै हुँदैन नि यो त, यो पनि सार्वजनिक नहुने नै हो।
अब यो प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन? अहिलेको तपाईँको प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन? त्यो कार्यान्वयन हुने पक्षमा कतिको आशावादी विश्वास हुनु?
अब यस्तो छ, अब हामीले भले यो अहिलेको सरकार नै चाहिँ कांग्रेस एमाले गठबन्धनको सरकार छ होइन, यो जति भ्रष्टाचारजन्य गतिविधिमा जोडिएका सहकारी सञ्चालक, व्यवस्थापकहरू, संरक्षकहरू सबै कि कांग्रेस छन् कि एमाले छन् होइन, अधिकतर कांग्रेस पनि छन्, त्यसपछि एमाले पनि छन् होइन।
अब तपाईँहरूका पनि होलान् हुन त, अब
अरू पार्टीका तपाईँले देख्नुहुन्न होइन, अहिलेसम्मको हाम्रो जुन अध्ययनमा त्यो देखिँदैन होइन।
अहिले खोज्यो
रासपाको तर्फबाट कहीँ न कहीँ गोर्खा मिडिया प्रणालीसँग जोडिँदाखेरि, नेटवर्क प्रणालीसँग जोड्दा मान्य रवि लामिछानेहरू जोडिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले यही सरकारले यो प्रतिवेदनको कार्यान्वयन गर्ला भन्ने कुरामा त कम विश्वास गर्न सकिन्छ। तैपनि अब आम जनताको साथ, सहयोग, समर्थन, त्यसपछि भ्रष्टाचार विरोधी गतिविधि जनस्तरसम्म पुगेको नाताले गर्दा जनताको खबरदारी, तपाईँहरू जस्ता हजारौँ मिडिया कर्मीको खबरदारी, निगरानी र हस्तक्षेपले के हुनसक्छ भने उहाँहरू यो प्रतिवेदन कार्यान्वयन गर्न बाध्य हुनुहुन्छ, बाध्य पार्नुपर्छ।
त्यो सार्वजनिक हुन्छ, प्रतिवेदन सार्वजनिक हुन्छ?
होइन, यस्तो छ, प्रतिवेदन कार्यान्वयन भएन भने निश्चित समय हामीले पर्खन्छौँ, कार्यान्वयन भएन भने त यो प्रतिवेदन त जनतामा लैजानु पऱ्यो नि त। को को ठग होइन, को को ठग छन्, को को बेमान छन्, को को भ्रष्ट छन्, ती भ्रष्टहरूलाई कसले संरक्षण गर्यो भन्ने विषयमा त हामीले निश्चित समयपछि त यदि सरकारले यसलाई चाहिँ कारवाही गरेन, सरकार अपरेसनमा गएन भने त हामीले त जनतामा एक्सपोज गर्नु पऱ्यो।
ए तपाईँहरू लानुहुन्छ?
किन जनताको साथ त हामीले लिनुपर्ने हुन्छ, किन मुख्य स्रोत शक्तिको स्रोत भनेको जनता नै हो। त्यस जनताको साथ र यहाँ जस्ता मिडियाकर्मीको चाहिँ दबाब र खबरदारी निगरानी फेरि के गर्छौँ, यो प्रतिवेदन अनुसारका चाहिँ अब सहकारी ठगहरूलाई कारवाही गर्न हामी बाध्य बनाउँछौँ। धन्यवाद।
एउटा चाहिँ एउटा नै अहिलेसम्म हामीले चाहिँ के देखिरहेका थियौँ, रवि लामिछानेको वरिपरि घुमिरहेको थियो, धनराज गुरुङको केस आयो, त्यसपछि होइन त्यो अनौठो ऋषिकेश पोखरेलको, यद्यपि तपाईँहरूले हेर्न भ्याउनु भएन, समय पनि गुज्रिसकेको कारणले त्यो कुरोहरू सुन्नमा आयो। यस्ता त धेरै होलान् नि होइन, धेरै कुराहरू होलान्।
काङ्ग्रेस सरको मामिले पनि आइरहेको छ चितवनको।
यो त एकअर्काको सबैको बाहिर छताछुल्ल भएर चाहिँ नि आयो भने सबैले ऐना देख्न पाउँथे क्या, सबैले त्यो अनुहार हेर्न पाउँथे क्या, के चाहिँ रहेछु म, के चाहिँ देखाउँछु होइन।
होइन, यस्तो छ, ठिक हो। होइन, हिजो होइन, हिजोसम्म कम्बल ओढेर घिउ खाने प्रवृत्ति नै के हो त बलशाली थियो हो।
अझ लामो समय दिनुपर्ने रहेछ कि यो हतार गर्ने भन्दा नि।
फोहोरी हुने तर अब सम्मानित पदमा बस्ने, ठग हुने, भ्रष्ट हुने तर सम्मानित हुने, सार्वजनिक लाभका पदमा बस्ने, जुन परिस्थिति थियो, अब चाहिँ जनताले कम सार्वजनिक बहिष्कार गर्नुपर्छ, घृणा गर्नुपर्छ, अपमान गर्नुपर्छ।
बेदाग देखिने
जो इमान्दार छ, योग्य छ, होइन, जसले राष्ट्र जनताप्रति उत्तरदायी भएर आफ्नो भूमिका निर्वाह गर्छ, निस्वार्थपूर्वक भूमिका निर्वाह गर्छ, त्यसलाई सम्मान गर्ने। जो यो राष्ट्रलाई दोहन गर्छ, आम जनताको बचतकर्ता पनि नछोड्ने, होइन, नेपाली नागरिकलाई अनागरिक बनाएर चाहिँ विदेश अमेरिका बेच्ने खालको जुन प्रवृत्ति देखिन्छ त्यसलाई त निरुत्साहित गर्नैपर्छ, नियन्त्रण गर्नैपर्छ। यसको निम्ति एउटा सकारात्मक वातावरण बनेको छ। तपाईँले भने जस्तो सबै फोहोरीहरू देखिनु पर्यो। हिजो फोहोर छोपिएको थियो, होइन, फोहोर लुकाइएको थियो, अब अहिले फोहोर बाहिर आएको छ। बाहिर ओहो सबै फोहोरी छन् जस्तो लाग्छ, फोहोरी आज भएको होइनन्, हिजोकै फोहोरी हुन्, हिजोकै फोहोरी हुन्। उनीहरू जो फोहोरी थिए भन्ने कुरा जनतालाई थाहा थिएन, अब बिस्तारै थाहा हुँदैछ र जनताले के गर्छ, को को फोहोरी हुन् खोज्छ। हामीले पनि साथ सहयोग समर्थन गर्नुपर्छ, हामीले पनि खोज्नु पर्यो। र भ्रष्टाचार नियन्त्रण गर्ने प्रक्रियामा चाहिँ सबै सामूहिक ढङ्गले नलागिकन के हुन्छ, यो भ्रष्टाचार नियन्त्रण हुँदैन, सुशासन र सामाजिक न्यायको केन्द्रीय कारबाही पनि पुरा गर्न सकिन्छ।
योभन्दा अगाडि तपाईँहरूलाई पनि त्यति थाहा नहुन सक्छ, त सबै कुरो थाहा हुँदैन नि। समितिमा आइसकेपछि धेरै कुरा तपाईँहरूले पनि थाहा पाउनुभयो होला, धेरै घटनाहरूसँग तपाईँहरू परिचित हुनुभयो होला, व्यक्तिहरूसँग, नामहरूसँग। हामी चाहिँ अचम्मित नै भयौँ केही पछिल्ला एउटा दुईवटा घटना सुन्दा। तपाईँहरू आफै समितिको सदस्यको नाताले अचम्मित भएका त्यस्ता घटनाहरू
होइन, यस्तो छ, अहिले हामीले हामीले अहिले धेरै कुरा हामी किन अनुसन्धान प्रक्रियाको निम्ति सहयोग गर्ने, हामीले प्रतिवेदन बनाउँछौँ।
यो त बाहिर आएका कुरा त आइ नै हाल्यो,
यो प्रतिवेदन आएन चाहिँ अब अनुसन्धान प्रक्रिया सम्बन्धित अख्तियार प्राप्त संस्थाले गर्छ, त्यसपछि कारवाही प्रक्रिया गएपछि मात्रै यो कुरा चाहिँ आम बाहिर जान्छ। त्यस कारण न्यूनतम प्रतिवेदनको गोपनीयताको कुरा होइन, यो यसको बारेमा हामी सचेत छौँ।
जो घटनाहरू छन् होइन, चकित पार्ने खालका छन् होइन।
होइन, छन् धेरै छन्। अब त्यो चाहिँ कारवाही प्रक्रियामा अगाडि बढेपछि मात्र यहाँले थाहा पाउनुपर्छ भन्ने हामीले मान्यता राख्छौँ। अहिले नै अब अनुसन्धान गर्ने प्रक्रियामा सुरु नभइकन होइन, प्रतिवेदन तयार गर्दै हामीले जे छन् त्यो बाहिर ल्यायौँ भने फेरि के हुन्छ, कारवाही प्रक्रिया कमजोर हुन्छ। होइन, यहाँलाई थाहा छ दबाब र प्रभावमा राख्ने कुरा, बिचौलियाहरू बढी बलशाली भएको मुलुक हो यो, बिचौलियाहरूले चलाउने, सेटिङ गर्ने। त्यस कारण अहिले चाहिँ कमसेकम हाम्रो तर्फबाट चाहिँ प्रतिवेदनको गोपनीयतालाई चाहिँ हामीले कायम राख्छौँ। हामी सार्वजनिक चाहिँ यो अहिले है
त धनराज गुरुङ र रवि लामिछानेको हकमा त त्यो नियम लागू भएन, सबै थोक छताछुत, सब थोक आयो,
होइन, यस्तो छ, त्यो बाहिर आयो होइन, जसले बाहिर ल्यायो त्यसले जिम्मा लिनुपर्छ। हाम्रो तर्फबाट, मेरो तर्फबाट चाहिँ मैले के गर्छु, कमसेकम इमान्दारपूर्वक यो प्रतिवेदनको गोपनीयताप्रति चाहिँ म सचेत छु।
त्यो सबै आयो, प्रतिवेदनमा हुनुपर्ने केही बाँकी राखिएन त्यहाँ।
यहाँले के गर्नु पर्यो भने जसले प्रतिवेदन बाहिर ल्यायो त्योसँग यो प्रश्न गर्नु होला।